तपाईँहरूको सबैको चाहिँ गृहमन्त्री रबि लामिछाने मेरो गृहमन्त्री होइन। फेरि अब म उहाँले सम्हाल्नै सक्नुहुन्न, लेखेर दिन्छु सर, म गर्दन काटेर दिन्छु, उहाँले गरेर देखाउनु न त।
किन, कसरी?
जीबी राई समाउँछु भने होइन, भने हो नि, जीबी राई खोइ त।
हो,
यिनीहरूबाट केही पनि देश चल्दैन ल, हुँदैन ल।
के छ त विकल्प, के हो त तपाईँ?
विकल्प राजा होइन, म राजावादी होइन, तर राजा चाहिने चाहिँ एउटा लिडर चाहियो के भएन। यहाँ सन्दीपले स्ट्याटस निकालेर मलाई फसाइयो, मलाई गलत गरियो, म त्यसको लागि लड्छु भन्दा किन नपाउने? गौशाला 26 भनेको बहिनी आजसम्म हामीले देखेको छैन, बुझ्नु भएन। तर राजसभा आइसकेपछि चाहिँ हामीले न्याय पाउँछौँ है भनेको खोइ भयो त। चिप्लिनु भयो।
रविजीको पछि किन पर्नुहुन्छ भने
म रविजीको पछि होइन सर, मैले भन्न गलतलाई गलत सहीलाई सही भन्न पाइयो होइन, पाइयो नि।
तपाईँहरूले वर्षौँदेखि अथवा दशकौँदेखि नराम्रो काम गर्दै आएका ठुला ठुला दलका नेताहरू तपाईँले देख्नुहुन्न।
ए सर, ए सर, ए सर, ए सर, मैले भनेको ती हिजोका दशकौँदेखिका मान्छेले त गलत गरे गरे, उहाँहरूले अहिले राम्रो के गरिदिनु भयो भनिदिनु मलाई एउटा कुरो।
तपाईँहरूलाई रविप्रति किन यसरी तपाईँहरू? पछिल्लो समय जुन खालको एउटा जन अपेक्षा थियो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जित्छ अथवा रासोपाले त्यहाँबाट उम्मेदवार खडा गरेको छ, मिलन लिम्बूले जित्नुहुन्छ भन्ने खालको एउटा आकलन थियो, तर त्यस्तो सोचे जस्तो भएन नि।
सर मैले योभन्दा अगाडि एक दुईवटा कार्यक्रममा बोलेको छु, सायद तपाईँको कार्यक्रममा होला। रविजीले राजसभा सकाउनु भयो, उहाँले चिप्लो माटोमा खुट्टा हाल्नुभयो र चिप्लिनु भयो।
अब रविजीको पछि किन पर्नुहुन्छ भने
म रविजीको पछि होइन सर, मैले भन्न गलतलाई गलत सहीलाई सही भन्न पाइयो होइन, पाइयो नि।
तपाईँहरूले वर्षौँदेखि अथवा दशकौँदेखि नराम्रो काम गर्दै आएका ठुला ठुला दलका नेताहरू तपाईँले देख्नुहुन्न।
ए सर, ए सर, ए सर, ए सर, मैले भनेको ती हिजोका दशकौँदेखिका मान्छेले त गलत गरे गरे, उहाँहरूले अहिले राम्रो के गरिदिनु भयो भनिदिनु मलाई एउटा कुरो।
तपाईँहरूलाई रविप्रति किन यसरी तपाईँहरू?
सुन्नु भएन? जीबी राई समाउँछु भने होइन, भने हो नि, जीबी राई खोइ त।
हो
अनि म बारम्बार भन्छु, फ्याट्याक्कै चाहिँ के भन्छ निर्मला पन्त र चाहिँ भागीरथीको चाहिँ नि हत्यारा चाहिँ बलात्कारी समात्छु भने नि खोइ भनेको
सर, जादुको छडी हो र च्याट्टै बित्तिकै भने लाग्छ नि, समय लाग्छ त, प्रतिक्रियाहरू चाल्दै हुनुहुन्छ।
हो सर। ए सर, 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 उहाँले 72 घन्टा भन्नुभएको आज कति भयो? कति भयो? 3 महिना 4 महिना भयो होइन? 72 घन्टा चाहिँ के 4 महिनासम्म 72 घन्टा आउन
अरू विरोध गर्नु न, तपाईँहरू विरोध गर्ने ठाउँ भएन, अब त्यही भन्नुहुन्छ होइन तपाईँहरूले।
न। ए सर, मैले विरोध गरेको होइन, मैले भनेको मैले जे गर्न सक्छु जे गर्छु त्यो बोल्न पर्यो क्या, बुझ्नु भएन? म रविजीको विरोधी कहिले पनि जहिले सपोर्ट हो। मैले अस्ति उहाँलाई के भने, तपाईँ जब अर्काको कानमा बन्दुक चलाउनुहुन्छ अप्ठ्यारो पर्छ है। अब अहिले त फेरि रविजीको बारेमा बोल्नुहुन्न, म त गृहमन्त्री हो। अस्ति हाम्रो के एकजना भाइलाई लगेर कोचिहाल्नु भयो, अब भोलि मलाई कोच्नु होला, त्यो आफ्नो ठाउँमा भयो
रविजीको विरोध गर्यो भनेर कोच्न थोरै पऱ्यो, त्यो कोचेको होइन नि सर, त्यसरी होइन नि, कसरी हो?
होइन? नत्र भने रविजीको बारेमा बोल्न नपाउने भन्ने हुन्छ। मैले भनेको गृहमन्त्री भनेको सबैको साझा होइन, तर मेरो गृहमन्त्री होइन फेरि हो।
हो, सार्वजनिक पद हो
तर गृहमन्त्रीको कुर्सीमा बस्ने कुर्सी हामीले मान्ने कुर्सी हो नि त, त्यो कुर्सीमा त हरेक मान्छे आउँछन् नि त।
हो हो।
तपाईँहरूको सबैको चाहिँ गृहमन्त्री रबि लामिछाने मेरो गृहमन्त्री होइन फेरि।
किन, कसरी?
अब म उहाँले सम्हाल्नै सक्नुहुन्न, लेखेर दिन्छु सर, म गर्दन काटेर दिन्छु, उहाँले गरेर देखाउनु न त। उहाँ बोल्नुहुन्छ है निर्मला पन्तको चाहिँ नि हत्यारा समाउँछु, बलात्कारी समाउँछु, भागीरथीको समाउँछु, यो गर्छु त्यो गर्छु। सर समस्या कहाँ छ तपाईँलाई थाहा छ?
कहाँ छ भन्नु
एउटा केटी मान्छे सुन्नु है, गृहमन्त्री कस्तो चाहिन्छ हामीलाई? एकजना छोरी मान्छे बिहान घरबाट निस्क्यो भने बेलुका घर छिरेपछि आज म बाँचेँ भन्छ, आज मलाई रेप भएन भन्छ, अवस्था त्यो छ, बुझ्नु भएन? हाम्रो दिदी बहिनी आमाहरू कहीँ बिहान हिँड्नुभयो निस्किनुभयो भने एउटा त्यहाँनिर सुनको सिक्री लगाएको छ, एउटा मङ्गलसूत्र लगाएको छ, त्यो बच्चै बच्दैन, लुटेर त्यहाँ छन्, बुझ्नु भएन? समस्या हाम्रो त्यहाँ छ नि त। अस्ति नै मैले भन्न यो विभिन्न कार्यक्रममा बोलेँ, यो चाहिँ के भन्छ हाम्रो चाहिँ के भन्छ सभामुखलाई, यो तपाईँले गलत गर्नुभयो, सुनकाण्ड कसले खायो, के गर्यो, लाउडा कसले खायो, देश कसले खायो, के ललिता निवास कसले खायो, हामीलाई त्यो समस्या होइन। हामीलाई समस्या मेरो घरमा भरे के पाक्छ, मेरो घरबाट हिँडेको दिदी बहिनी आमा अथवा चाहिँ एउटा चाहिँ मङ्गलसूत्र लाएर गएको मान्छे बाँच्छ कि फर्किन्छ, त्यो गलामा हुन्छ कि हुँदैन। मेरो समस्या मेरो दिदी बहिनी बिहान घरबाट निस्केपछि बेलुका सकुशल आउँछ, मेरो समस्या त्यो हो नि त। अनि गृहमन्त्रीले त्यो हेर्ने कि सुनकाण्ड हेर्ने भनेको हाम्रो मैले तपाईँलाई भनेको मेरो घरमा भरे चुलो बल्छ बल्दैन, मेरो परिवार सुरक्षित छ कि छैन त्यो हेर्ने हो, बुझ्नु भएन? अनि उहाँले के भन्नुभयो, कारबाही गर्छु कि ए रवि आयो त्यो गर्ने भयो, निर्मला पन्तको हतियार पनि पत्ता लाग्ने भयो, भागीरथी पनि पत्ता लाग्ने भयो, सबै गर्ने भयो, रविजीलाई काम गर्न दिनुपर्छ, गृहमन्त्री भयो भनेको फुइँ खोइ खोइ के कहिले गर्ने सर?
गर्नु होला नि, समय प्रक्रिया गर्दै चाल्दै हुनुहुन्छ होला।
सर सर प्रक्रिया देखियो त। उहाँले सबै चाहिँ नि के भन्छ यो जति पनि यी छन् नि बेइमान गर्ने मान्छे, घुसखोरी गर्ने, करप्ट, जति पनि यी फटाहरूलाई उहाँले समाते जस्तो गर्नुहुन्छ अनि सबै मिलेर छुटाउँछन्, उहाँले क्लिन चिट दिने काम गर्नुभयो। उहाँ मार्फत यी सबै फटा बेइमान जति पनि दर्ता भएको मान्छे क्लिन चिट हुने भयो।
उहाँले लगेर न कारवाही गर्न सक्नुहुन्छ, निकाल्नुहुन्छ, मुद्दा केस निकाल्नुहुन्छ, यो कारवाही हुनै दिन्न। अनि क्लिन चिट गरेपछि रवि चेट, राजसभा चेट, अब हामी नै ठिक भन्छन्,
त्यसो भए राजसभाको भविष्य छैन अब।
सक्यो त। मैले तपाईँलाई भनेको विराज भक्त महर्जन अहिले तपाईँको हाम्रो खेलकुदको मन्त्री होइन, सन्दीपले किन खेल्न नपाउने? सन्दीपले स्ट्याटस निकालेर मलाई फसाइयो, मलाई गलत गरियो, म त्यसको लागि लड्छु भन्दा किन नपाउने? राजसभा त होला नि त, विराज भक्त श्रेष्ठ होइन अहिले राज्यसभाको चाहिँ खेलकुद मन्त्री, किन नगरेको? यिनीहरूबाट देखियो लक्षण। सुमिना श्रेष्ठलाई
विराज भक्त नभएको भए अरू एबिसी अन्य दलको भए पनि सायद त्यही हुन्थ्यो होला नि त गति त।
केही हुन्थेन, लगेर गौशाला 26 भनेर फसाएनन्। त्यही अरूले फसाएको भएर पो त्यहाँ विराज भक्त महर्जन गइसकेपछि केही गर्नुहुन्छ भने आश गरेको, त्यो पनि भएन त।
विराज भक्त महर्जनले गरेको त होइन होला नि त, तपाईँले किन आरोप लगाउनु?
होइन, जसले गरे पनि सर, मैले भनेको हिजोको दिनमा अरूले गरे के गरे उहाँलाई फसाए त्यो हामीलाई थाहा छ।
राजसभाले गरेको त होइन होला नि त।
गौशाला 26 भनेको बहिनी आजसम्म हामीले देखेको छैन, बुझ्नु भएन? तर राजसभा आइसकेपछि चाहिँ हामीले न्याय पाउँछौँ है भनेको खोइ भयो त, आश गरेको कुरा भएन नि त। लु अरूले गरेनन्, अरूले बैमान गरे, सन्दीपलाई फसाए, सबै गरे, तर विराज भक्त महर्जन त्यहाँ गएपछि गर्नु पर्थ्यो नि। सुन्नुहुन्छ, अस्ति मैले सुमिना श्रेष्ठको कुरा गरेँ, उहाँ चाहिँ के भन्छ शिक्षा मन्त्री हुनुहुन्छ।
हो,
पहिला उहाँलाई चाहिँ 1 करोडको घोटाला भनेर एउटा मुद्दा के के आइरहेको थियो न्युज होइन, तर अस्ति उहाँले के भन्नु भने के अरे आय स्रोत नदेखाइकन कमाएको कालो धनको चाहिँ 30% कर तिरेर चाहिँ यो हुँदैन, यो हुँदैन भनेर उहाँले विरोध गर्नु मलाई एकदम खुसी लाग्यो।
व्हाइट गर्ने, व्हाइट मनी बढाउने। ए
उहाँ पनि राजसभाकै हो, राम्रो काम गर्दा म राम्रो राम्रो भन्छु, नराम्रो नराम्रो भन्नु पाइएन।
एकदम एकदम। तर राजसभाभित्र कतिपय मान्छे राम्रो छन् नराम्रो छन् भने त अब तपाईँ आफै भन्ने, फेरि राजसभालाई नि तपाईँ किन विरोध गर्नु
भएन सर, मैले भनेको म व्यक्ति अनुसार जाने हो, बुझ्नु भएन? मैले भनेको यत्रो समाजमा कोही राम्रा छन् कोही नराम्रा छन्, सबै कुरो छ, मान्नु भएन? सबै बलात्कारी छैनन्, कोही इमान्दारी पनि छन्, कोही त्यो पनि छन्। ती मैले जस्तो भने अब यो के भन्छ महिला अधिकार आउँछ, सबै महिला दिदीबहिनी पनि त्यो म भन्दिनँ, मान्छेमा भर पर्यो। तर मैले भनेको राम्रो गरिदिनुहोस् भन्ने आश गरेको किन भएन? उहाँले के भन्नु, उहाँले मिसन 84 भन्नुभयो, अस्ति देखियो 81मै। अब 81 82 83 के गर्ने? त्यसपछि 84 आउला नि त। 81 82 83 खोइ आजै म 80मै गर्छु 81मै गर्छु भनेर 84 भन्दिनँ। अब अरू अरू पार्टीले पनि 84 भन्छन्, 84मा भोट हाल्ने, यही हालत गर्ने, अनि राज्यको ढुकुटी सकाउने, अनि फेरि 84 पछि हुन्छ भन्ने, त्यो सम्भव छ सर?
भनेपछि तपाईँले रवि लामिछानेको
रवि लामिछाने मात्रै होइन, सम्पूर्ण राजनीतिक पार्टीलाई मेरो भनाइ, यिनीहरूबाट केही पनि देश चल्दैन ल, हुँदैन ल।
के छ त विकल्प, के छ तपाईँ
विकल्प राजा
राजाबाजी त?
होइन, म राजावादी होइन, तर राजा चाहिने चाहिँ एउटा लिडर चाहियो के, भएन यहाँ।
तपाईँ यति ठुलो देशभक्तिको कुरा गर्नुहुन्छ तर छातीमा टाँस्नु भएको छ अमेरिकाको झन्डा, स्वीकार गर्नुहुन्छ तपाईँले?
ए सर, मैले भनेको मेरो छविराज ओझा, मेरो मैले बाउ मान्छु, मेरो कर्मक्षेत्रको बाउ मलाई पहिचान दिनुभयो, बुझ्नु भएन?
हजुर।
उहाँले किस्मत दुई गर्दाखेरि बाबु तँलाई चाहिँ के अरे टी सर्टहरू म ल्याइदिन्छु भनेर 5-6 वटा ल्याइदिनु भएको थियो, त्यो मध्ये एउटा हो, बुझ्नु भएन? अनि म कहिले पनि
तर भन्न सक्नु भएन यहाँ त नेपालको झन्डा आउनुपर्ने, परराष्ट्रको झन्डा छ भन्न सक्नु भएन।
भएन सर। ए सर, नेपालको झन्डा लाउँदै सुन्नु सुन्नु के भन्छ, नेपालको झन्डा भएको लुगा लाउँदै नेपाली हुने भए सबैले नेपालको झन्डा लाएर हिँड्थे, तिनीहरू के अरू लुगा लाउने मान्छे नेपाली होइनन्?
हजुर, देशभक्ति कुरा गर्नुहुन्छ नि तपाईँ त।